नमस्कार साथीहरू, स्वागत छ तपाईहरु सबैजनालाई तपाई हाम्रै च्यानल tradeskool.com मा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। त साथीहरू, आज सोमबार मार्केट, आजबाट यो हप्ताको मार्केट सुरु हुँदैछ। धेरैजना साथीहरू मलाई जहाँसम्म लाग्छ हैन, मार्केटको सिचुएसन अनुसार प्यानिक बनाइरहेको अवस्था छ। सो मार्केटमा एक किसिमको सकारात्मक सिचुएसन कहिलेबाट आउला, सबैजनाको एउटा धैर्यको बाँध चुडिने अवस्था जस्तो भएको हामीले अनुभूति गरिरहेका हुन्छौँ। सो अहिलेको अवस्थामा मार्केट 2600मा हुँदै गर्दाखेरि हैन, मार्केट अब 2500 हुँदै 2400 तिरको यात्रामातिर लाग्ने हो कि या अगाडिको यसको जुन रेजिस्ट्यान्स जोन भनौँ न, सप्लाई जोन जुन छ 2900 3000, त्यसलाई ब्रेक गर्छ त। ओके, आशा सबैको माथि जाला कि भन्ने छ, तर मार्केटको अवस्था त्यो ढङ्गले अगाडि नबढिरहेको अवस्थाले गर्दाखेरि चाहिँ धेरैजना साथीहरूलाई अलिक गाह्रो सिचुएसन बनाएको अवस्था। त साथीहरू, आजको भिडियोको मेजर हाम्रो फोकस चाहिँ आउँदा हप्ताहरूमा मार्केट चाहिँ कता जाने सम्भावना छ, त्यो अनुसारले हामीलाई मार्केटमा आफ्नो रिस्क म्यानेजमेन्ट या चाहिँ पोर्टफोलियो साइजिङ कसरी गर्न सकिन्छ भन्ने कुरालाई लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। भिडियोलाई अगाडि बढाउनु अगाडि एउटा छोटो डिस्क्लेमर राख्न चाहेँ कि हाम्रो भिडियो तथा प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्वअध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। त साथीहरू, स्क्रिनमा तपाईँले देखिराख्नु भएको छ नेप्सेको विकली टाइम फ्रेममा क्यान्डलस्टिक चार्ट। अलिकति हायर टाइम फ्रेममा पनि मार्केट हेर्दाखेरि भनौँ न 2-4 हप्ता 1-2 महिना मार्केट के कसरी जान सक्छ भन्ने कुराको मेलोमेसो निकाल्नलाई सजिलो हुन्छ साथीहरू। सो हेरौँ विकली टाइम फ्रेमको अवस्था के छ त भन्दाखेरि लास्ट विक जुन किसिमको एउटा ग्रिन क्यान्डल एउटा सानो बनेको थियो, हुन त यो तपाईहरुलाई मैले राखेको थिएँ 2719 विकली टाइम फ्रेममा 2719 को लेभललाई ब्रेक गरेदेखि नै मार्केट अब अलिकति अलिक गाह्रो बनाउँदै नै तल जान सक्ने सम्भावना छ भनेर यहाँहरू समक्ष राख्दै आइरहेको थिएँ। यदि तपाईँ मेरो रेगुलर भिजिटर हुनुहुन्छ भने तपाईँहरूलाई याद हुनुपर्छ कि माथिको यो लाइन कर्भ भनेको 2800 ब्रेक गर्यो भने मात्रै हो भनेको थिएँ र 2800 ब्रेक नगरिकन 2719लाई तल ब्रेक गर्यो भने मार्केट बिस्तारै यो किसिमले आउन सक्छ भनेर मैले यो लास्ट विकको भिडियोजहरूमा पनि मैले राखेको थिएँ, त्योभन्दा अगाडिको पनि राखेको थिएँ हैन। सो मार्केटले यताको डिरेक्सन लिइरहेको छ, त्यसमा कुनै डाउट भएन साथीहरू अहिले। सो त्यसमाथि पनि अब लास्ट विक र गएको हप्ता, त्योभन्दा अघिल्लो हप्ता हैन, जुन किसिमको प्राइस बिहेभियर, इन्डेक्स बिहेभियर भएको छ, त्यसले हामीलाई इन अ वे एउटा के भनिरहेको छ त भन्दाखेरि मार्केट जुन किसिमको यो 2500 3000 यसरी जुन बाउन्सिङ रिबाउन्सिङ भइराखेको थियो, अब एकपटक फेरि यो मुभ चाहिँ यो 2500 को हाराहारीको यो हाम्रो लास्ट पोइन्ट अफ होप हैन, त्यो पोइन्टमा आउने छाँटकाँट मजाले मार्केटले देखाएको छ। That is अहिले 2600 को हाराहारीमा छ भने still we have 100 points to go down before any further steps हैन। अर्को फर्दर चाहिँ अब 2500बाट 2400 2300 जाने हो या चाहिँ 2500बाट फेरि माथि बाउन्स भएर चाहिँ 3000 तिर आउने हो हैन। त्यसको लागि चाहिँ एउटा निर्णायक बिन्दु भनेको यो 2500 को लेभल यो छ र यो पोइन्टमा मार्केट बिस्तारै आउने कुरामा त्यति धेरै हैन हामीले डाउट गरेका छैनौँ। यो आउन सक्ने सम्भावनाको रूपमा हामीले चाहिँ प्रबल सम्भावनाको रूपमा हामीले लिइरहेका छौँ। त साथीहरू, मार्केट बुलिस हुनको लागि हैन विकली टाइम फ्रेममा अझै पनि 2802 ब्रेक गर्नुपर्ने अवस्था छ, या भनौँ लङ टर्म बुलिस हुनुको लागि है, तर सर्ट टर्ममा केही भनौँ न सय 200 पोइन्ट अप हुनको लागि चाहिँ यो जुन हप्ताको क्यान्डल जुन बनेको छ त्यो क्यान्डलको हाईलाई चाहिँ ब्रेक गरेर मार्केट माथि बस्न आउन सक्नुपर्छ र त्यो सम्भावना चाहिँ अलि कमजोर छ साथीहरू। ओके, अहिलेलाई मार्केट हामी अझै पनि बेरिस साइडमा छौँ। हुनसक्छ यो जुलाई महिनाको भरिमा, हुन त इतिहासलाई हामीले फर्केर हेर्ने हो भने नेप्सेको जुन जुलाई चाहिँ नेप्से एकाध वर्षको अपवाद बाहेक सधैँभरि ग्रिनमा हैन, जुन जुलाई मन्थ चाहिँ ग्रिनमा क्लोजिङ भइरहेको, सधैँभरि पोजिटिभ भइरहेको मार्केट, त्यही आशमा धेरैजना साथीहरूले मार्केटमा इन्जेक्सन पनि गर्नुभएको हामी यताउता सुन्छौँ। तर यो पटकको सिनेरियो चाहिँ अलि अलग किसिमको सिनेरियो हामीले देखिरहेछौँ चार्टमा। ओके, सो यो पटक चाहिँ सम्भवतः by the end of July market चाहिँ कमसेकम 2500 सम्मको बिन्दुमा आइपुग्न सक्ने प्रबल सम्भावना छ जुन जुलाई अगस्तसम्ममा। त्यसपछि मार्केट कता फर्दर कता जान्छ भन्ने कुरा यो लेभलमा मार्केटमा पार्टिसिपेन्टहरूको चाहिँ सेन्टिमेन्ट कस्तो बन्छ हैन, पोजिटिभ बन्न सक्ने आधारहरू आउँछ कि आउँदैन, त्यसको आधारमा मार्केट फर्दर फल हुन्छ कि हुँदैन, या भनौँ यो हाम्रो 2500 3000 रेन्जको जुन बनाइरहेको जुन मार्केट जुन छ त्यहाँबाट पनि मार्केट फल हुने कि नहुने भन्ने कुरा त्यतिखेर हामी फेरि मार्केटलाई एनालाइसिस गर्नेछौँ। तर अहिलेसम्मको अवस्था हेर्ने हो भने जुन किसिमको क्यान्डल स्टिक बन्दै candle to candle and volume wise हैन, भिएसएलाई हामीले हेर्ने हो भने मार्केटको गिरावट हैन, झर्ने यात्रा निरन्तर अझै पनि छ र आउँदा हप्ताहरूमा पनि त्यो निरन्तरता नै हुन्छ भन्ने किसिमको चाहिँ प्रश्न हामीले देखिरहेका छौँ। सो let's see हाम्रो यो लास्ट पोइन्ट अफ होप यो पोइन्टमा आएपछि मार्केट के कसरी अगाडि बढ्न सक्छ। त साथीहरू, विकली टाइम फ्रेमको यो एनालाइसिस पछि अब हामी डेली टाइम फ्रेम र इन्ट्राडे टाइम फ्रेममा पनि सरसर्ती मार्केटलाई हेर्ने नै छौँ। ओके, त्योभन्दा अगाडि हजुरलाई एउटा महत्त्वपूर्ण जानकारी। ओके, सो यदि तपाईँहरूमध्ये कसैलाई हैन कोही नयाँ हुनुहुन्छ ट्रेडिङ इन्डस्ट्रीमा भने, कोही अलि लामो समयदेखि ट्रेडिङ गरेर राख्नुभएको छ तर प्रपर स्ट्राटेजीमा कन्फ्युजन स्टेट भएर चाहिँ प्रफिटेबल बन्न सकिराख्नु भएको छैन भने tradeskul.com हैन, tradeschool.com चाहिँ यसमा तपाईँहरूले चाहिँ कुनै पनि प्लान सेलेक्ट गरेर हाम्रो ट्रेड स्कुलको चाहिँ फ्यामिली बन्न सक्नुहुन्छ। We will work together working in the industry हैन। So it's a one time payment, life time mentorship. यदि तपाईँले प्रिमियम प्याकेज जोइन गर्नुभयो भने या बेसिक र एडभान्स गर्नुभयो भने tutorial video course with examination तपाईँले चाहिँ आफूलाई अपग्रेड गर्न सक्नुहुन्छ है ट्रेडिङ इन्डस्ट्रीमा। सो प्रिमियममा चाहिँ it's a one time payment, life time mentorship. So it's a tiny fee payment for the million dollar knowledge भनेर भन्न चाहेँ। Okay, so without further any further delay अब हामी जाउँ डेली टाइम फ्रेमको एनालाइसिसतर्फ। डेली टाइम फ्रेमलाई हेर्ने हो भने के छ त भन्दाखेरि डेली टाइमको जुन किसिमको मुभ छ यो हैन, okay, you see that the slow move हैन, rapid fall and slow move up and structure break, त्यसपछि मार्केटको अलिकति स्पोन्टेनियस फल है। त्यसको आधारमा हेर्ने हो भने चाहिँ अब हाम्रो लागि चाहिँ यो जुन 2577 को पोइन्ट जुन छ त्यो पोइन्टमा एउटा सामान्य रियाक्सनहरू जसरी यो छ रियाक्सनहरू दिने हैन सम्भवतः। ओके, यो रियाक्सनहरू दिएर चाहिँ यो लेभलसम्म मार्केट चाहिँ आउन सक्ने सम्भावना छ जुन हाम्रो विकली टाइम फ्रेमले हामीलाई चाहिँ दिइराखेको थियो हैन। विकली टाइम फ्रेमको हाम्रो लास्ट पोइन्ट अफ होप भनेको यो हो। अब यो जोनसम्म चाहिँ सम्भवतः 2-3 हप्ता चाहिँ लगाउन सक्छ। त्यसरी सिधै चाहिँ हैन फलिङ नाइफको हिसाबले नआइकन पज दिँदै दिँदै हैन बिचबिचमा ग्रिन क्यान्डलहरू बन्दै चाहिँ यो लेभलसम्म आउन सक्ने किसिमको यात्रामा चाहिँ छ। सो सिम्पली भन्नु पर्दाखेरि चाहिँ अब अघि विकली टाइम फ्रेममा भने चाहिँ अब डेली टाइम फ्रेमलाई हेर्ने हो भने डेली टाइम फ्रेममा हाम्रो यो 2800 लेभल ब्रेक गर्नु अगाडि मल्टिपल ठाउँमा ब्यारियर्सहरू छ। ओके, अब यदि मार्केट माथि गयो नै भने यी ब्यारियरहरूबाट चाहिँ फेरि पनि मार्केट चाहिँ डाउनवर्ड मोमेन्टमको लागि नै फेरि आउन सक्ने सम्भावना चाहिँ छ। तर एटलिस्ट बुलिस फरवर्ड हुनको लागि चाहिँ अहिले 2600 छ भने हामी 50 पोइन्ट माथि जानु अनिवार्य छ हाम्रो लागि। ओके, सो 2651 को पोइन्टभन्दा माथि जानु अनिवार्य छ। त्यसपछि मात्रै हामीले नेप्सेमा या भनौँ स्टकहरूमा अलिकति राम्रो पोजिटिभ सिग्नलहरू भएका स्टकहरू हामीले देख्न सक्नेछौँ। अहिलेको अवस्था भनेको के छ त भन्दाखेरि 99.9% स्टकहरू चाहिँ बाईको लागि चाहिँ एलिजिबल छैन, स्पेसली फर the trader. अब इन्भेस्टरको पर्सपेक्टिभमा कुरा गर्ने हो भने त भ्यालु इन्भेस्टिङको टाइपले मल्टिपल स्टक्सहरू छन् जुन अहिले झर्दो क्रममा छन् हैन। ती स्टकमा तपाईँले वान टाइम इन्जेक्सन गर्ने होइन कि मन्थली बेसिसमा एसआइपी गर्दै हैन एउटा रेन्जभित्र म किन्दै जान्छु एज पर the operator. अपरेटरले जसरी मार्केटमा चाहिँ अक्युमुलेसन गर्छ तपाईँ हामीले पनि भ्यालु इन्भेस्टिङ गर्ने हो भने त्यस्ता fundamentally strong and the growth perspective, future growth perspective भएका स्टकहरूलाई सेलेक्ट गरेर त्यस्ता स्टकहरू मार्केटमा छन् नै। ओके, सो तिनमा चाहिँ तपाईँहरूले चाहिँ एसआइपी गर्न चाहिँ सक्नुहुन्छ। ओके, फलिङ मोडमा जाँदै गर्दाखेरिको अवस्थामा ट्रेडरहरूको लागि of course there are no such a good stock for now. Okay, ट्रेडिङको लागि that is why एउटा कोही तपाईँ हामी मध्ये कोही चाहिँ यदि म चाहिँ फुली ट्रेडर हो भने चाहिँ ट्रेडरहरू साथीहरू चाहिँ हुनसक्छ, सकिन्छ 100% भनौँ न लिक्विडिटीमा बस्ने या चाहिँ म्याक्सिमम् चङ्क अफ हाम्रो मनी चाहिँ we can have in our pocket at this moment, not into the market, not into the stock है। त्यो किसिमको अवस्था छ। That is why साथीहरू हेर्दै जाउँ मार्केटको अवस्था सकारात्मक हुने दिनसम्मको लागि हामी अलिकति इन्तजारमा नै बस्नुपर्ने देखिन्छ। ओके, अब मन्डे मार्केट आज हैन, आज मार्केट ओपन हुँदै गर्दाखेरि के हुन सक्छ त मार्केटको अवस्था भनेर हेर्ने हो भने आजको मार्केट चाहिँ पोजिटिभ हुनको लागि कम्तीमा पनि मार्केटले 2609 ब्रेक गरेर माथि आउनुपर्छ। ओके, सो 2609 ब्रेक गर्यो भने आजको मार्केट पनि ग्रिनमा कमसेकम अलिकति हामीलाई राहतको सास फेर्ने एउटा अवस्था हुन सक्छ। सँगसँगै यसले चाहिँ 2622 पनि ब्रेक गर्यो भने त आजको मार्केट कम्प्लिटली ग्रिन हुन्छ भन्ने कुरामा कुनै डाउट नै भएन। सो सिम्पली आज चाहिँ 2609लाई चाहिँ विशेष ध्यान दिनु होला। 2609 ब्रेक गर्यो भने चाहिँ मार्केटमा चाहिँ एक किसिमको चाहिँ एउटा आजको दिन कमसेकम सोमबारको दिन यहाँ यो भिडियो यहाँहरू समक्ष पस्किँदैछु। ओके, आजको दिनलाई चाहिँ अलिकति सकारात्मक हुन सक्ने अवस्था हुन सक्छ र अहिलेको मार्केट चाहिँ यदि माथि अप मुभहरू आयो भने है, एकाध दिन अप मुभ भने त्यो सेलिङ अपर्च्युनिटी हुन सक्छ rather than buying opportunity. Buying भनेको हाम्रो चाहिँ जहिले पनि सेटअप बनिसकेपछि मात्र बाई गर्ने। त साथीहरू तपाईँहरूको सेटअप चाहिँ के हो त, कस्तो सेटअपमा तपाईँहरू काम गर्नुहुन्छ त? ओके, भिडियोलाई अब यहीँ बिट मार्ने मैले जमर्को गर्दैछु। साथीहरू तपाईँहरू के कस्तो सेटअपमा काम गर्नुहुन्छ र हाम्रो भिडियो प्रस्तुति के कस्तो लागिरहेको छ तपाईँलाई कमेन्टमा आफ्नो मनमा लागेको कुरा लेखिदिनु हुन अनुरोध गर्दछु भने हाम्रो भिडियोजहरूको कमेन्ट सेक्सनमा तपाईँले कुनै भिडियो, कुनै त्यस्तो स्टकको बारेमा या कुनै सेक्टरको बारेमा एनालाइसिस गरिदिनु भनेर तपाईँले कमेन्टमा लेख्नुहुन्छ भने मङ्गलबार या बुधबारको दिनमा तपाईँहरू समक्ष यो स्टक my analysis या भनौँ यो क्वेरिज my answers भनेर चाहिँ एउटा एपिसोड पनि लिएर आउने नै गरेको छु। त साथीहरू त्यतिन्जेलसम्म धैर्य धारण गर्नुहोला। अफकोर्स हाम्रो लाइभ स्ट्रिमिङ त छँदैछ, आजको मार्केटको लाइभ स्ट्रिमिङमा यहाँहरू समक्ष म पक्कै पनि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि तपाईँको समय, तपाईँको पल सुखद रहोस् र तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै आजलाई चाहिँ यहाँहरूबाट बिदा हुन चाहेँ। नमस्कार।